नमस्कार, मेरो my channel, तपाईको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया यसलाई आफ्नै सम्झेर सब्स्क्राइब गर्न नभुल्नुहोला है। मेरो सुरु नहुँदै अन्त्य भएको प्रेम कथा। एसएलसीको रिजल्ट आउने दिन मन त्यसै अत्तालिएको थियो। मन उथुल पुथुल भएको थियो। पढाइमा त्यति ध्यान त थिएन। घरको कामकाज, साथीभाइको रमाइलो, बरु पढाइमा भन्दा ध्यान दाउरा घाँसमै थियो। साथीहरूसँग स्कुल छोडी छोडी बिहानै दाउरा काट्न जङ्गलमा गइन्थ्यो। 1-2 बजीतिर खाना खान घरमा आएर फेरि जङ्गल गइन्थ्यो। जिन्दगी रमाइलो लाग्थ्यो। हामी गाउँका 6 जना थियौँ। दुर्गे, चन्द्रे, लोके, अनिल, विशाल अनि म। हामी जहाँ जाँदा पनि सँगै हुन्थ्यौँ। हाम्रो स्कुल र पढाइमा भन्दा बढी ध्यान अन्य काममा हुन्थ्यो। यस्तै थियो। हामी सबैले एसएलसी दियौँ, तर सबैलाई डर थियो, पास भइने हो कि फेल भइने हो। हे देउती बजै मलाई पास गराइदिनुहोस्, म एकचोटि परेवा मन्दिरमा उडाउनेछु। म यो भन्न पनि पछि परिनँ। रिजल्ट पनि आयो। साँझ पख मोबाइलबाट चेक गऱ्यौँ, म पास भएँ। मलाई धेरै खुसी लाग्यो र मसँग लोके पनि पास भएछ, तर अरू चाहिँ फेल भए। मलाई आफू पास भएकोमा खुसीभन्दा साथीहरू फेल भएकोमा दुःख धेरै लाग्यो। एसएलसी त जसोतसो पास गरियो, चिट चोरेरै पास गरियो, तर पनि मेरो मन त्यति धेरै मक्ख थिएन, किनकि चिट चोरेर पास गरेको थिएँ। एसएलसी पछिका दिनमा हामी साथीहरू टाढा भयौँ। फेल भएका साथीहरू कोही इन्डिया गए, कोही मलेसिया पुगे। लोके पास भएको थियो, तर ऊ चाहिँ बिहे गर्यो। त्यसपछिका दिनमा उसले गाउँकै स्कुलमा साना साना भाइबहिनीहरूलाई पढाउन थाल्यो। मलाई चाहिँ मेरो बुबा मेरी आमाले ऋण खोजेरै भए पनि छोरालाई पढाउनुपर्छ भनेर सोच्नु भएछ र मलाई सुर्खेतमा डेरा गरेर बस्ने माहौल मिलाइदिनु भयो। म र हाम्रो गाउँभन्दा अलि परको ऊ पनि साथी नै हो, उसले पनि एसएलसी पास गरेको थियो, चन्द्रे भन्ने। उसलाई लम्बु भन्ने गर्थ्यौँ हामीले। ऊ र म एउटै कोठामा बसेर पढ्ने कुरा भयो। कहिले घर नछोडेको मान्छे मलाई सुर्खेत गएर बसेर पढ्ने भन्ने कुराले नै कस्तो कस्तो बनायो। खै किन हो, घर छोड्न त मनै मान्दैन। मनले नमानेर पनि भएन, जसरी नै जानै पर्ने थियो। हामी सुर्खेत गयौँ। पहिले गाउँमा हुँदा त सुर्खेतमा मेला लाग्दा भागी भागी आइन्थ्यो, कति खुसी लाग्थ्यो सुर्खेत जाने भनेपछि। तर अहिले त खै किन हो किन सबै शून्य शून्य लाग्न थाल्यो। मलाई घर जान मात्रै मन लाग्थ्यो। ती साथीहरूको याद आउँथ्यो, साथीहरूको माया लाग्थ्यो। पहिलो दिन कलेजको क्लास सुरु भयो। सबैलाई परिचय दिन लगाइयो। म त यति लजाउँथेँ कि मलाई आफ्नो परिचय दिन पनि गाह्रो भयो। एक दुई दिनमा पढाइ पनि सुचारू भयो। सरले अगाडि पढाउँदा मेरो ध्यान घरतिरै हुन्थ्यो। खोलामा पौडी खेल्न गएको याद आउँथ्यो, बाख्रा चराउन गएको याद आउँथ्यो, बँदेल खेद्न गएको याद आउँथ्यो, दाउरा घाँस काट्न गएको याद आउँथ्यो। एक दिन त म यत्तिकै टोलाउँदै रहेछु, सरले उठाउनु भयो र मलाई क्वेसन सोध्नुभयो। मलाई केसको बारेमा क्वेसन सोधेको र के पढाइरहेको छ मलाई त्यो पनि थाहा भएन। सबै साथीहरू हाँसे, म त झन् लाजले रातो पिरो भएँ। दिन त्यसै गरी बित्दै थियो। पहिलो टेस्ट सुरु भयो। कस्तो विडम्बना, एउटा सब्जेक्ट बाहेक अरू सबैमा म त फेल भएँ। मलाई चारवटै विषय लागेछन्। धेरै लाजमर्दो भयो। हुन त धेरै साथीहरू फेल भएका थिए, तर पनि मलाई कता कता नरमाइलो लागिरहेको थियो। त्यसपछि मैले पढ्नुपर्छ भन्ने सोचेको थिएँ। पहिलेभन्दा अलि पढ्ने बानी पनि बसालेको थिएँ। पहिलो इक्जाम सकिएपछि मात्रै हाम्रो क्याम्पसमा एकजना विद्यार्थी आइन्। उनी मेरो ट्याक्कै पारिपट्टि बसिन्। मेरो नजर दायाँ बायाँ कतै नछोइकन सोझै उनीसम्म पुग्थ्यो। आजसम्म मनमा त्यो किसिमको तरङ्ग पैदा भएको थिएन जुन उनीलाई देखेपछि भयो। योभन्दा पहिले मैले कसैलाई मन पराएको थिइनँ। मलाई उनी मन पर्न थाल्यो। उनलाई बारम्बार हेर्दा हेर्दै कलेज छुट्टी भयो। कलेज छुट्टी भएपछि उनी पहिल्यै निस्किन्। हामी गफ गर्दै निस्क्यौँ। मलाई खुसी लाग्यो यस अर्थमा कि उनी पनि हाम्रो कोठा जाने बाटोतिरै जाँदी रहेछन्, उनी उतै बस्दी रहेछन्। हाम्रो कलेज आउने जाने बाटो त एउटै भयो। त्यसपछि त्यो दिन त्यत्तिकै भयो। मलाई भोलिको व्यग्र प्रतीक्षा थियो। बिहान भयो। हाम्रो कलेज डे सिफ्टमा थियो। 10 बजेबाट 5 बजेसम्म कलेज चल्थ्यो। बिहान उठेँ। बिहान उठ्ने बित्तिकै छिट्टै 10 बजे हुन्थ्यो भन्ने लाग्यो। साथीले खाना बनाउँदै थियो। म उसलाई नभनिकनै सुटुक्क पसल गएँ र एउटा फेयर एन्ड ह्यान्डसम किनेर ल्याएँ। त्यसपछि खाना खाइसकेपछि म नुहाउन गएँ। नुहाएर आइसकेपछि ड्रेस लगाएँ। उसले नदेख्ने गरी फेयर एन्ड ह्यान्डसम पनि लगाएँ। अनि मेरो साथीले भन्यो, वाह आज त क्या ह्यान्डसम देखिस् त। मेरो मनमा खुसीको सीमा नै रहेन। त्यसपछि हामी कलेज गयौँ। हामी क्लासमा पुग्दा त उनी पहिल्यै बसिसकेकी रहेछन्। मेरो पहिलो नजर नै उनीमाथि पर्यो। उनी अगाडि मलाई अरू सबै केटीहरू त फिक्का लाग्थ्यो। म उनीलाई हेर्थेँ, कल्पना गर्थेँ।
उनको झरनाको शीतल छारी जस्तो लहराएको कपाल, उनको मृगनयनी आँखा, उनको भर्खर भर्खर फक्रिँदै गरेको जवानी, छताछुल्ल देखिने ती ओठहरू, उनले करियर बनाउनकै निम्ति कता कता बिर्सिएको जस्तो देखिने उनको त्यो यौवन, उनको बयान गरेर साध्य छैन। मलाई लाग्थ्यो आँखा चिम्म गरौँ अनि उनको कल्पनामा हराउँ, त्यसपछि उनकै चित्र कोरौँ। उनीलाई आफ्नो बनाउन पाए उनको नाम छातीमा लेख्ने थिएँ। मेरो लागि उनी बगैँचाभरिकै सुन्दर एउटा फुल थिइन्। त्यही फुललाई टपक्क टिपेर मेरो जिन्दगी सजाउने थिएँ। मेरो माया दिन प्रतिदिन उनीप्रति बढ्दै थियो। त्यत्तिकैमा हाम्रो घरमा म उनलाई मनमा नै धेरै मन पराउने भइसकेको थिएँ। मेरो माया दिन प्रतिदिन उनीप्रति बढ्दै थियो। त्यत्तिकैमा हाम्रो दोस्रो इक्जाम सुरु भयो। रिजल्ट पनि आयो। उनी पास भइन्, तर मलाई फेरि पनि चारवटै विषय लागे। मलाई फुर्सद पनि कहाँ थियो र उनको यादलाई बाहेक समय अन्य कामका लागि दिनको लागि। एक दिन मैले उनलाई हेरिरहेको रहेछु। उनले पनि देखिछन्, उनले साथीलाई देखाइछन्। त्यहाँ घैया भुइँया हल्ला भएछ। त्यसपछि त्यो कुरा सरले देख्नु भएछ। म त्यो बेलासम्म लगातार उनलाई हेर्दै टोलाउँदै रहेछु। त्यसपछि सरले मलाई उठाउनु भयो। पढाएको विषय नै थाहा थिएन मलाई, के पढाइरहेको छ त्यो पनि थाहा थिएन। त्यसपछि मलाई सरले कति नमजाले पढाइमा जिरो, केही पनि आउँदैन, यस्ताका लागि बाआमाले किन पैसा खर्च गरेका होलान् भन्दै नाना थरी गाली गर्नुभयो। मलाई धेरै दुःख लाग्यो, लाज लाग्यो। त्यसपछि म निराश भएँ। हामी कलेज सकिएपछि फर्किँदै थियौँ। उनी हामीभन्दा केही अगाडि पुगेर मलाई कुरेकी रहेछन्। म नजिक गएँ। मेरो साथीले जिस्क्यायो, जा ठोक्दे आज I love you. म त्यति हतार गर्नेवाला थिइनँ। त्यसपछि उनले मलाई भनिन्, किन हेरेको हेरै गरेको त्यसरी तिमीले मलाई? मैले यत्तिकै केही पनि होइन भन्दै टारिरहेँ। त्यसपछि उनले मलाई सम्झाउँदै भनिन्, अलिकति पढ्ने बानी बसाल, पढ्नुपर्छ। उनले मलाई घर परिवार लगायत मेरो बारेमा सबै सोधिन्। मैले जवाफ मात्रै दिएँ, तर मैले उनको बारेमा सोध्नै भुलेछु। त्यसपछि हामी छुट्टियौँ। उनी आफ्नो कोठातिर लागे, हामी आफ्नो कोठातिर। अब त झन् मलाई के चाहियो र? उनको यादमा हराउने एउटा बहाना चाहिन्थ्यो। आज त त्यत्रो कुरा भएको थियो। उनका हरेक शब्दमा माया भरिएको आभास हुन्थ्यो मलाई। उनले भनेका, उनले सम्झाएका, उनले बोलेका हरेक कुराले मेरो मन छुन्थ्यो। उनलाई देखाउनकै निम्ति भए पनि मैले पढ्ने गर्थेँ। म र मेरो साथी सोधासोध गर्दै पढ्न थाल्यौँ। त्यसपछि मेरो पढाइमा केही वृद्धि भयो। दिन त्यत्तिकै बित्दै थिए। म धेरै नै व्यस्त थिएँ, किनकि एक त पढ्नु पर्थ्यो, अर्कोतिर उनको याद। यी दुई कुरा बाहेक मेरो अन्य कुनै कुरामा ध्यान जान्थेन। म राति 10 बजे सुतेँ भने 2 घन्टा उनका निम्ति त मलाई निन्द्राले समेत छुट्याइदिन्थ्यो। मैले उनलाई सम्झेँ भने निदाउनै बिर्सिन्थेँ, जबरजस्ती निदाउने कोसिस गर्थेँ। हाम्रो प्री बोर्ड इक्जाम आयो। त्यसपछि उनी पास भइन् र खुसीको कुरा म पनि पास भएँ, मेरो साथी पनि पास भयो। हाम्रो फाइनल इक्जाम नजिकै थियो। इक्जाम प्रिपरेसनको लागि 1 महिना बिदा दियो कलेजले। उनलाई देख्न नपाउँदा म दुखी थिएँ, उनलाई भेट्न नपाउँदा म दुखी थिएँ। उनलाई देख्न भेट्न मन लागिरहन्थ्यो। एकैपटक इक्जाममा उनलाई देखेँ। हाम्रो इक्जाम सेन्टर अर्को कलेजमा थियो। अलि पर उनी एक्लै हिँडिरहेकी रहेछन्। मैले उनलाई देखेँ, साथीलाई दौड्यौँ भने उसले त मात्रै जा भन्यो। म दौडिएर उनी भएको ठाउँसम्म पुगेँ। मलाई देखेर उनी पनि खुसी भइन्। कस्तो संजोग, हामी एउटै रुममा परेछौँ। मैले जाने जति लेखेर म छिटै निस्किहालेँ। त्यसपछि म मेरो साथी र उनलाई पर्खेँ। उनी पनि निस्किन् र मलाई किन चाँडै निस्किएको भनिन्। मैले जानेको जति लेखेँ अनि निस्किएँ भने र उनले मलाई सम्झाउँदै भनिन्, यो राम्रो होइन, इक्जाममा पुरै समय बस्नुपर्छ, अलि मेहनत गरेर पढ, अहिले नपढे कहिले पढ्ने, इक्जाममा नलेखे कहिले लेख्ने, तिमी फेल भयो भने तिम्रो बाबा आमाले के सोच्नु होला, तिमी सोच त, इक्जामको पछिसम्म बस, पुरै समय बस, आफूले नजानेको भए पनि साथीसँग सोधेर यताउता गरेर भए पनि लेख्नुपर्छ। उनले मलाई सम्झाएर भनिन्। उनी मेरै भलाइ चाहेर बोल्दैछिन्। मलाई खुसी लाग्यो। इक्जाम दिएँ, राम्रै भयो। उनलाई एउटा कुरा माग्नु थियो, उनको नम्बर। लास्ट दिनमा माग्छु भनेको थिएँ। मागु कि नमागु गर्दा गर्दै हामी छुट्टियौँ, नम्बर नै माग्न पाइएन। यति पछुतो लाग्यो कि, यति पछुतो लाग्यो कि त्यसपछि त कलेज बिदा थियो। हामी घर आयौँ। उनी बिनाको त्यत्रो दिन म कसरी बिताउनु? उनका याद पनि फिक्का फिक्का लाग्छ कि जस्तो लाग्थ्यो। कसरी दिन बिताउनु भन्ने चिन्ता लाग्थ्यो। तर गाउँमा गइसकेपछि पुराना साथीहरू नभए पनि त्यो गाउँ मेरो गाउँ, सुन्दर गाउँ, पाखा पखेरु, ती दैनिकीहरूले मलाई दिन कटाउन सहज पारिदियो। त्यसपछि कलेज चल्ने दिन नजिकै थियो। मलाई कलेज चल्ने दिनको व्यग्र प्रतीक्षा थियो। पहिलो दिन कलेजमा गइयो। धेरै विद्यार्थीहरू आएका थिएनन्, उनी पनि आएनन्। यी आँखाहरू उनको एक दर्शनका निम्ति तडपिरहेका थिए। त्यसपछि दिन त्यत्तिकै गयो। भोलिपल्ट पनि यी आँखाले उनलाई खोजिरहे, तर उनी आएनन्। एक हप्ता उनी आएनन्। मनले अनेक सोच्यो, उनको बिहे भयो कि, बिरामी भएन कि, केही चोटपटक लाग्यो कि, तर पनि अब आइतबार त पक्कै आउँछिन् होला, मनमा झिनो आशा थियो। आइतबार के गर्दा गर्दै हामी अलि ढिलो पुग्यौँ। उनी क्लासमा पसिसकेकी रहेछन्। मेरो पहिलो नजर नै उनीमाथि पर्यो। त्यसपछि मन यति रमायो कि भनेर साध्यै छैन। क्लास छुट्टी भएपछि उनलाई सबै कुरा गरेँ। उनले पनि तिमीलाई कस्तो देख्न मन लागेको थियो भनिन्। म त झन्डै बेहोस भएछु। त्यसपछि उनलाई फोन नम्बर मागेँ। सजिलै त दिइनन्, तर पनि दिइन्। उनलाई फोन गर्थेँ, के बोल्ने के बोल्ने हुन्थ्यो। उनी मसँग 1 मिनटभन्दा बढी कहिल्यै बोलिनन्। ल अब राखिदेऊ, आफ्नो काम गर, पढ भन्दै राखिदिइहाल्थिन्। अब उनी र म मेरो साथी सँगै कलेज जाने आउने गर्थ्यौँ। उनले हरेक कुरामा मलाई सपोर्ट गर्थिन्, सम्झाउँथिन्, यो राम्रो, यो नराम्रो, यो गर्दा हुन्छ, यो नगर्नु। मलाई हरेक कुरामा उनले हौसला दिन्थिन्। मैले कहिल्यै सोधिनँ, कहिले सोध्ने मौकै पाएको थिइनँ। एक दिन सोधेँ, तिम्रो घर कहाँ हो? उनले भनिन्, बर्दिया बेलुवा। सुर्खेत उनको मामा घर रहेछ। उनी मामा घरमा बसेर पढ्दै रहेछन्। मनमा उनका निम्ति अपार माया थियो। उनलाई भन्न सकेको थिइनँ। मलाई लाग्थ्यो उनले पनि मलाई मन पराउँछिन्, माया गर्छिन्, तर मैले भनिहालेँ भने उनी रिसाउने पो हुन् कि, कतै मसँग बोल्दै नबोल्ने पो हुन् कि। यही पिरले मनको कुरा खोल्नै पाइनँ। मनमै गाँठो पारिरहेँ। हाम्रो 12को फाइनल इक्जाम भयो। इक्जाम पनि सकियो। इक्जाम भएको भोलिपल्ट भेट्ने अनि पर्सिपल्ट चाहिँ हामी सुर्खेतको डेरा छोडेर घर जाने भन्ने कुरा भयो। भोलिपल्ट हामी बुलबुले घुम्न जाने कुरा भयो। म पनि उनको अगाडि हिरो देखिनु थियो। इक्जाम सकिएपछि के नै काम थियो र अरू। मेरो साथीलाई लिएर बजार गएँ, सुर्खेत बजार। त्यो बेलामा बक्स प्यान्ट खुबै चलेको थियो। बक्स प्यान्ट, कन्भर्स सुज अनि एउटा आउटर किने, त्यसमाथि चस्मा पनि थपेर रुममा आयौँ। भोलि उनलाई भेट्न बुलबुले जानु थियो। म त्यहीँ प्रपोज गर्छु भनेर सोचेको थिएँ। अब त झन् इक्जाम पनि सिद्धियो, न पढाइको चिन्ता न अरू कुनै टेन्सन, मात्र उनको याद। मलाई निन्द्रा नै लागेन। साथीले अब त सुत भन्थ्यो। मलाई याद छ त्यति बेला मैले मोबाइल हेरेको थिएँ। 2 बजेको थियो र म त्यतिखेरसम्म निदाएको थिएन। उनलाई फोन गरेर तिम्रो यादले यति बेलासम्म निदाउन दिएन मैले भनौँ कि जस्तो लाग्यो, तर पनि उनी सुतिसकिनु होला, किन डिस्टर्ब गर्नु, फेरि रिसाइन् भने यही पिरले मैले फोन गरिनँ। भोलिपल्ट भयो, बिहान 11 बजीतिर फोन गरेँ। खाना खाएर 12 बजीतिर निस्कने कुरा भयो। फेरि ह्यान्डसम सकिएको रहेछ। गएँ, फेरि नयाँ किनेर ल्याएँ। नुहाइ धुवाइ गरेँ, चट्ट परेर निस्किएँ, चस्मा लाएर निस्किएँ। म हिरो अनि उनलाई हिरोइनको कल्पना गर्थेँ। कहिलेकाहीँ फिल्म हेर्न जान्थेँ म। त्यति बेला हिरोमा आफूलाई अनि हिरोइनमा उनलाई राखेर कल्पना गर्थेँ। बाटामा पनि कल्पना गर्दै गएँ, उनीसँग बिहे भएको, छोराछोरी पाएको, जिन्दगी सुखसँग बिताएको। अलि पर उनी मलाई छाता ओढेर कुर्दै रहेछन्। झट्ट उनलाई देखेँ, चस्मा खोलिहालेँ। मलाई त लाज लाग्यो। मैले उनलाई कलेजको ड्रेसमा बाहेक अन्य कपडामा कहिले देखेको थिएन। उनी मलाई भेट्न कुर्ता सुरुवाल लाएर आएकी रहेछन्। तर झट्ट हेर्दा पनि उनी धेरै स्टाइलिस देखिन्थिन्। झट्ट हेर्दा नै थाहा हुन्थ्यो उनी मेरोभन्दा माथिल्लो लेभलको मान्छे हुन्, मभन्दा खानदानी मान्छे हुन्। उनको अगाडि त म के नै हुँ र। उनी हिरोइन होइन, हिरोइनभन्दा अझ राम्री थिइन्। हामी बुलबुले पुग्यौँ, बसेर अनेक कुरा गऱ्यौँ। उनका हरेक कुराले मलाई हौसला दिन्थिन्, हरेक कुरामा सम्झाइरहन्थिन्। बेला बेलामा मेरो हात उनका हातसँग अन्जानमै छोइन्थे। त्यो बेला मेरो मनमा छुट्टै खुसी पैदा हुन्थ्यो, तर आँट गरेर मैले च्याप्पा हात समात्न भने सकिनँ। खाजा खान गयौँ, चाउमिन र कोक अर्डर गऱ्यौँ। एक चम्चा चाउमिन त खुवाइदिउँ जस्तो लाग्यो, तर पनि आँट आएन। त्यसपछि उनैले पैसा दिइन्, मैले दिन्छु भन्दा मानिनन्। हामी त्यहाँबाट फर्क्यौँ। त्यो रात मैले फोन गरेँ। फोन गर्नु छ भनेर मैले 200को रिचार्ज गरेको थिएँ। राति 10 बजेपछि उनलाई फोन गरेँ। करिब 1 बजेसम्म कुरा गरियो। के के कुरा भयो, के के कुरा भयो, तर I love you भन्न सकिनँ। भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भइरहेको थियो। मोबाइलको पैसा सकिन लागेछ, टुक टुक गर्दै थियो। यही समय उचित हो भनेर मैले त्यति बेला भनिदिएँ, म तिमीलाई धेरै मन पराउँछु, I love you, म त तिमीलाई पहिल्यैदेखि मन पराउँथेँ। उनले हाँस्दै जवाफ दिइन्, ल पैसा सकिएको भए फोन राख, म भोलि फोन गरेर एन्सर दिन्छु। भोलि बिहान भयो, उनको फोन आएन। मैले फोन गरेँ, सम्पर्क हुन सकेन भने। हामी सामान प्याक गरेर घर हिँड्ने तयारीमा थियौँ। उनको फोन आयो र उनले भने, I love you too. Wow, यति धेरै खुसी लाग्यो, यति धेरै खुसी लाग्यो कि म कसरी भनौँ। मैले उनलाई भने, म तिमीलाई भेट्न आउँछु नि, अब त हामी, म तिमीलाई भेट्न आउँछु नि, अब त हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भएनौँ र। उनले जवाब दिइन्, म त कोलपुर पुगिसकेँ। त्यसपछि मन थोरै दुखी भयो, तर यो संसारमा म जति भाग्यमानी त को थियो होला र। त्यसपछि हामी पनि घर गयौँ। साँझ पख फोन गरेँ। उनले भनिन्, अहिले हामी सबैजना सँगै छौँ, म भोलि फोन गर्छु ल। उनले राखिदिइन्। त्यसपछि भोलिपल्ट बिहान खोलामा पानी भर्न गएका थियौँ हामी। मेरो फोन खोलामा खस्यो। मेरो फोन पानीमा पसिसकेपछि बिग्रियो। बनाउनलाई छिन्चु बजारमा दिएँ।
मैले साथीको फोनबाट फोन गरेँ। मेरो मोबाइल अफ भन्यो भने उनी कतै आत्तिन्छन् कि भनेर साथीकोबाट फोन गरेँ, तर उनले उठाएनन्। नयाँ नम्बर भएर नउठाएकी होलान्, मनमा नै चित्त बुझाएँ। 4 दिनपछि मेरो फोन बन्यो अनि उनलाई फोन गरेँ। फोन डायल गरेँ, उनको फोन अफ भन्यो। भोलि खुल्ला भने खुलेन, पर्सि खुल्ला भने खुलेन। मेरो दैनिकी उनलाई फोन डायल गरेर बित्न थाल्यो। म धेरै दुखी भएँ, के भयो होला त? अहिलेसम्म पनि उनको त्यो अफ भएको फोन अन भएको छैन। बिरामी परिन् कि, चोटपटक लाग्यो कि, के थाहा, बिहे नै भइसक्यो कि। त्यसपछि उनले भनेकी थिइन् बर्दिया बेलुवामा उनको घर छ भनेर। मामा घर जान्छु भन्ने बहाना बनाएर म घरबाट मेरो साथीसँग बेलुवाको लागि निस्केँ। उनको नामले सोधेँ, धेरैलाई सोधेँ, बेलुवा पुगेर कसैले चिन्दैन भने। उनीसँग खिचाएको एउटा फोटो थियो, सम्झना। त्यही फोटो देखाएँ र पनि कसैले चिनेनन्। निराश भएर हामी त्यहाँबाट फर्क्यौँ। त्यसपछि फेरि कोरियन भाषा सिक्न भनेर सुर्खेतमा बसेर पढ्न थाल्यौँ। उनी हिँड्ने बाटो अनि हामी घुम्न गएको बुलबुले। म जान्थेँ कतै उनी भेटिन्छन् कि भन्ने झिनो आश लिएर, तर पनि कहिल्यै उनी भेटिएनन्। उनी बिना मलाई सुर्खेत पुरै फिक्का लाग्थ्यो। उनले धेरै कुरा सम्झाउँथिन्। उनले धेरै कुरा सम्झाएकी थिइन्। जिन्दगी जिउन मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, जिन्दगी सफल बनाउन दुःख गर्नुपर्छ। उनको कुराले मलाई प्रेरणा मिल्थ्यो। मैले अनेक प्रिय वचन उनीबाट सुनेको थिएँ, सद्विचार उनीबाट सुनेको थिएँ। त्यही कुरालाई पछ्याउँदै मेहनत गर्दै गएँ। म अहिले हाल कोरियामा छु। ऊ बेलामा त फेसबुक, भाइबर केही पनि थिएन, तर अहिले त मैले फेसबुक, भाइबर, इमो लगायतका सामाजिक सञ्जालहरू चलाउँछु। तर उनी कतै भेटिएनन्। मैले धेरै खोजेँ, कहीँ भेटिएनन्। कोरिया आएको पनि 3 वर्ष भयो। बुबा आमा सबैलाई खुसी बनाएको छु। पुरानो घर भएको ठाउँमा नयाँ घर बनाइसकेँ। सायद आज उनी हुन्थिन् भने उनलाई पनि धेरै खुसी बनाउने थिएँ। मेरो जिन्दगीको हरेक प्रगतिमा उनको हात छ, उनको हौसला छ। उनले हौसला दिन्नथिन् भने सायद म आज यो ठाउँमा हुने थिएन कि। अब 2 वर्ष बाँकी छ नेपाल फर्कन। थाहा छैन उनीले मलाई कुरेकी छन् कि छैनन्, तर यो मनले हरपल उनीलाई खोजिरहन्छ। मैले त उनलाई पर्खिएको छु, म त उनकै प्रतीक्षामा छु। यदि तपाईँ समक्ष पनि यस्ता कुनै जीवनका भोगाईहरू छन्, यथार्थ होस् अथवा काल्पनिक कुनै कथाहरू छन्, कहानीहरू छन्, जुन सुनेपछि थोरै भए पनि समाजमा सकारात्मक सन्देश प्रवाह होस्, यदि छन् भने हामीलाई लेखेर हाम्रो तलको जिमेल आइडीमा पठाउन सक्नुहुनेछ अथवा तल दिएको नम्बरमा सोझै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया आफ्नै सम्झेर सब्सक्राइब गरिदिनु होला है।